नेपालमा स्मार्ट एग्रिकल्चरको सुरुवातको लागि यहाँहरू अगाडि बढ्नु भएको छ, यो के हो स्मार्ट एग्रिकल्चर भनेको?
हजुर, स्मार्ट एग्रिकल्चर भनेको अब हाम्रो दशकौँदेखि खेतीपाती गर्दै आइरहेका छन् यहाँ किसानले विभिन्न स्केलमा, सानोदेखि ठुलो। तर के हुँदै आयो भन्दा अहिले अब जलवायु परिवर्तन, त्यसले चाहिँ वायुको तापक्रमलाई बढाइदिने, अनि त्यसपछि पानी पर्ने प्याटर्न हुन्छ यो मनसुन सिजन, कहिले ढिला परिदिने, कहिले चाहिँ चाँडो परिदिने, कहिले ढिला परिदिने। त्यसो गरिसकेपछि के हुने भयो त भन्दाखेरि जसरी खेतीपाती गर्दै आइएको थियो परापूर्वकालदेखि, त्यसरी नै गर्दाखेरि खेतीपातीको प्रोडक्टिभिटी चाहिँ घटेर आउने भयो। अब त्यो गर्दा कसरी गर्ने त अब भन्ने चाहिँ दुई तिनवटा कुरा आउँछ, तिनवटा कुरा आउँछ यसमा। एउटा, उत्पादन त्यत्तिकै राख्नलाई तापक्रम बढाएको छ, त्यसले गर्दा खेतीपातीलाई मर्का पर्छ, पानी कम भइरहेछ त्यसले पनि मर्का पर्छ, तर उत्पादन त्यति नै राख्नुपर्ने एउटा प्रेसर छ। दोस्रो भनेको यसरी तापक्रम चेन्ज भएको छ, जलवायु परिवर्तन भइरहेको छ भने अब कसरी हामीले एड्याप्टेसन भन्छ दोस्रो पोइन्ट है, अब कसरी आफ्नो खेतीपातीको प्रक्रियालाई अलिकति बदलेर हामीले चाहिँ त्यत्तिकै उत्पादन गराउन सकिएला, त्यसलाई एड्याप्टेसन भन्छ। तेस्रो, खेतीपाती गर्दाखेरि तपाईँको जलवायु परिवर्तनको कुरा गरियो, त्यो जलवायु परिवर्तनमा खेतीपातीले पनि केही न केही कन्ट्रिब्युट गरिरहेको हुन्छ, किन भन्दाखेरि त्यहाँबाट ग्रिन हाउस ग्यास भन्छ, त्यो मिथेन जस्ता ग्यासहरू चाहिँ खेतीपाती एग्रिकल्चरबाट चाहिँ एमिसन भइरहेको हुन्छ, त्यो पनि कम गर्नु पर्यो, किन भन्दाखेरि त्यसले अझै तीव्र गतिमा जलवायु परिवर्तन गराउँदै जान्छ। अनि भर्खरको तपाईँलाई उदाहरण दिन चाहेँ मैले, किसानहरूले चाहिँ सबै यो पराल र सबै कुरो बालेपछि एक हप्ता अगाडि चाहिँ जतासुकै चाहिँ धुलो धुवाँ भएर चाहिँ यहाँ भनौँ न अलिकति अस्तव्यस्त भएको अवस्था थियो। त्यो भनेको जलवायु परिवर्तनलाई अझ तीव्र गतिमा लान्छ त्यसले। त्यसो भएपछि स्मार्ट भनेको त्यत्तिकै उत्पादन गर्नुपर्ने प्रेसर हामीलाई खाना त्यत्तिकै रेटमा, अनि पानी कम भइरहेछ, पानी कताबाट लिएर आउने, अनि त्यसपछि खेतीपाती गर्दाखेरि जलवायुलाई पनि त्यसले कन्ट्रिब्युट गरिरहेछ भने यो तिनवटा कुरालाई कसरी अगाडि लाने, कस्ता खालका प्रविधि प्रयोग गर्ने भन्ने चाहिँ एउटा स्मार्ट एग्रिकल्चरको कन्सेप्ट।
जस्तो अब नेपालको कृषिलाई हेर्ने नै पछिल्लो समय परम्परागत कृषिहरूलाई बिस्तारै छोड्दै हामी आधुनिकरणतिर गइरहेका छौँ, यान्त्रिकरणतिर गइरहेका छौँ।
हजुर हजुर
यद्यपि हामीले जसरी थोरै जमिनमा धेरै उत्पादन जुन आजको आवश्यकता छ त्यसलाई परिपूर्ति गर्न खोज्दा पनि कता कता हामी अल्मलिएको जस्तो छ होइन।
हजुर हजुर।
यही आधुनिकरण नै गर्न नसकिरहेको अवस्थामा फेरि हामीले स्मार्ट एग्रिकल्चर भन्यौँ भने नेपाली किसानहरू झन् अन्यलमा पर्ने अवस्था हुन्छ कि हुँदैन?
तपाईँ भन्नुभएको कुरा सही हो, तर यी दुईवटा जोडिएका छन्। फेरि आधुनिकीकरण गर्ने, अब हलोले जोत्यौँ भने त्यसमा चाहिँ एउटा हातले चलाउने अथवा कुनै ट्र्याक्टर ल्याएर चाहिँ एकदम भनौँ न सजिलो बनाइदिने किसानहरूलाई, त्यसले चाहिँ प्रोडक्टिभिटी बढाउने भन्ने। स्मार्ट एग्रिकल्चर त्यससँगै जोडिएको छ फेरि, किन भन्दा मैले अघि पहिलो पोइन्ट भने भन्दाखेरि के भने, पहिलो पोइन्ट स्मार्ट एग्रिकल्चरमा के आउँछ भन्दाखेरि उत्पादन, प्रोडक्टिभिटी त्यत्तिकै हुनु पर्यो अथवा अझै बढ्नु पर्यो, त्यही जमिनबाट अझै बढ्नु पर्यो। कसरी भन्दाखेरि स्मार्ट टेक्नोलोजी, स्मार्ट एग्रिकल्चरको टेक्निकहरू युज गरेर गर्ने। अब अहिले धेरै ठाउँमा यहाँ चाहिँ सिँचाइ भइरहेको छ, परापूर्वकालदेखि यसो कुलो बनाएर चाहिँ पानीलाई डाइभर्ट गरिन्थ्यो, त्यो खेतीमा पुग्दासम्म तपाईँको पानी कति चाहिँ वेस्ट भइसक्यो। अब स्मार्ट भनेको त्यो पानी धेरै, पानी जलवायु परिवर्तनले गर्दा पानी कम भएको छ भने त्यसरी नै पानी बाटोमा वेस्ट गरेर गरियो भने त हाम्रो उत्पादन त बढाउन सकिने भइएन। त्यो एउटा अहिलेको इन्टरनेटको टेक्नोलोजी भन्छ, आइसिटी, इन्टरनेट कम्युनिकेसन टेक्नोलोजी, त्यसलाई युज गरेर खेतीपाती गर्ने किसानलाई सिँचाइ गर्दा कसरी पानी बचाउन सकिन्छ, कसरी पानीको सदुपयोग गर्न सकिन्छ र कसरी त्यसले उत्पादन बढाउँछ भन्ने एउटा तपाईँको उदाहरण हो। त्यसले गर्दा यी दुईवटा मैले भन्न खोजेको जोडिएका छन्। अघि भन्नुभएको उत्पादन र अहिलेको भनौँ उत्पादन बढाउने कुरा, आधुनिकीकरणको कुरा र स्मार्ट एग भनेको चाहिँ जोडिएका कुरा हो।
अब यहाँले ठ्याक्कै भनिदिनु पऱ्यो। अब हामीले नेपालीहरूले कतिपय अवस्थामा यो फरक फरक कुरा आइरहँदा नि के हो के हो भने अन्यलता छ।
हजुर हजुर
ठ्याक्कै स्मार्ट एग्रिकल्चर भनेको चाहिँ यो हो है, तपाईँले यसरी चाहिँ उत्पादन गर्नुपर्छ भनेको ठ्याक्कै भन्नु पऱ्यो भने चाहिँ
हजुर। त्यो भन्नु पऱ्यो भने त्यो अघि भने जस्तो दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ प्रविधिको युज गर्ने पनि, त्यो पनि स्मार्ट एग्रिकल्चरको पाटो भयो।
एउटा प्रविधिको प्रयोग गर्ने भनेको स्मार्ट हो।
हजुर। दोस्रो भनेको जलवायु परिवर्तन भइरहेको छ भने अहिले विज्ञानले दिएको इन्फर्मेसनलाई युज गरेर कसरी तयार बन्ने, भोलि चाहिँ तापक्रम बढ्दै जाँदाखेरि एउटा गरिरहेको एउटा बालीले त्यहाँ बालीलाई मर्का पर्छ भने अर्को खालको बाली युज गर्न सकिन्छ कि, पानी कम भयो भने अलिकति फरक खालको सिँचाइको प्रविधि युज गर्न सकिन्छ कि भन्ने चाहिँ त्यो एउटा दोस्रो पाटो आउने भयो।
अब समस्या धेरै छन्, यद्यपि स्मार्ट एग्रिकल्चरमा हामी लागिरहँदाखेरि चुनौतीहरू त होला नि, किसानलाई ठ्याक्कै जोड्न सक्ने चुनौतीहरू कतिको देख्नु भएको छ?
हजुर हजुर। चुनौतीहरू धेरै छन्। अब चुनौतीहरू चाहिँ अब मैले सुरुमा कुरा त्यसबाटै सुरु गरेँ। अब त्यही जमिन छ, त्यही जमिनमा चाहिँ बढी उत्पादन गर्नुपर्ने छ। अब पहिला सुरुमा के गर्न थालियो भन्दाखेरि अब फर्टिलाइजर, सुरुमा जमानामा चाहिँ कुनै बेला मल युज गरिन्थ्यो भने फर्टिलाइजर युज गरेर अलिकति उत्पादन बढ्दै जान्छ, तर त्यसको पनि कुनै लिमिट हुन्छ। त्यसपछि त्यो भएको के अरे खेतीबाट कति उत्पादन गर्न सकिन्छ भन्ने एउटा लिमिटमा पुगिन्छ। त्यसपछि जलवायु परिवर्तनले असर गर्ने, तापक्रम बढ्ने, पानी चाहिँ टाइममा नपर्दिने, कति बेला लाउने हो बाली भन्ने चाहिँ अन्दाज छैन। त्यसले गर्दाखेरि विज्ञानले दिएको अहिले हामी चाहिँ अमेरिकाबाट के गर्न यहाँ आइरहेका छौँ यो पनि जोड्न चाहेँ मैले भन्दा अमेरिकामा धेरै अनुसन्धान भएको छ। अमेरिकामा खेतीपाती गर्ने किसानहरूले चाहिँ अहिले त्यो विज्ञानले दिएको प्रविधि, विज्ञान र प्रविधिलाई प्रयोग गरेर यो वर्ष पानी यो एरियामा यो क्षेत्रमा पानी चाहिँ कम पर्छ है भन्ने चाहिँ इन्फर्मेसन पाइसकेपछि उनीहरू पहिल्यै तयारी गर्छन्। अनि बाली लाउने बेलामा बाढी आउन सक्छ है भन्यो भने एक हप्ता ढिला गरिदिन्छन् उनीहरूले। अनि बाली भित्राउने बेलामा फेरि यो पालि ठुलै पानी पर्न सक्छ गएको एक महिनामा भने जसरी हामीले 2-3 दिनको यहाँको चाहिँ मौसम हेर्छौँ हामीले भोलि पानी पर्छ कि पर्दैन भनेर, अहिले अमेरिकामा 3 महिना 6 महिनासम्मको चाहिँ त्यो प्रेडिक्सन फोरकास्ट भन्छ, त्यो प्रविधिलाई युज गरेर फार्म किसानहरूलाई चाहिँ तयार बनाउने उनीहरूलाई। अब चुनौती कहाँ छ भन्दा अहिले केही पनि थाहा छैन। अब आउने 3 महिनाभित्र पानी कसरी पर्छ होला, तापक्रम कता जाँदैछ, बाढी आउन सक्ला कि भित्राउने रोप्ने बेलामा बाढी आउला कि भित्राउने बेलामा बाढी आउला, त्यो केही पनि छैन। त्यसले गर्दा अहिले हामी आएको चाहिँ कसरी अहिलेको प्रविधिलाई यहाँ लिएर आएर किसानसम्म पुर्याउने र ती चुनौतीहरूको सामना गर्ने भन्ने चाहिँ हाम्रो उद्देश्य हो अहिलेको।
त्यो नेपाल सरकार कृषि विकास मन्त्रालयले यसलाई अपनत्व लिन्छ कि लिँदैन भन्ने पनि प्रश्न उठ्ला नि त।
हजुर, त्यो एकदमै राम्रो प्रश्न उठाउनु भयो। त्यो अब नीति बनाउने लेभलमा त्यहाँ पुर्याउनु पर्ने हुन्छ। एउटा कुरा भनेको सिधै क्यापासिटी बिल्डिङ भन्छ यो प्रविधिलाई चाहिँ। एउटा क्यापासिटी बिल्डिङको एक्जाम्पल तपाईँलाई दिन चाहेँ, सेलफोन। अहिले चाहिँ मोबाइल फोन धेरै किसानहरूसँग छ। अहिले यो भोलि पानी पर्छ कि पर्दैन काठमाडौँमा भन्ने जस्तै 2-3 महिनापछि पानी कसरी पानी पर्छ कि तापक्रम कस्तो हुन्छ भन्ने त्यो प्रविधि उनीहरूलाई त्यहाँ पुर्याउने हो भने उनीहरू चाहिँ अलिकति तयार भएर एड्याप्ट गर्ने क्षमता उनीहरूको बढ्थ्यो। त्यस्तै कुराहरू चाहिँ नयाँ खालको बाली, त्यसपछि नयाँ खालको यो बिउको प्रविधिहरू भए, त्यसपछि सिँचाइ गर्ने प्रविधिका कुराहरू भए, उनीहरूलाई सिधै गएर उनीहरूको क्यापासिटी बिल्डिङ भन्छ त्यो गराउने एउटा कुरा हुन्छ। अर्को नीति बनाउने लेभलबाट भई त्यो कुरा आइदिएन भने चाहिँ केही हदसम्म गर्न सकिन्छ, तर त्यहाँ भनौँ न त्यसको पुरै सोल्युसन आउन सक्दैन।
त्यो अब यहाँहरू उताबाट यहाँ स्मार्ट एग्रिकल्चरलाई नेपालमा भित्राउन खोजिरहनु भएको छ।
हजुर
किसानहरूले बढीभन्दा बढी उत्पादन गर्नको लागि र लगानी कममा धेरै मुनाफा लिन सकोस् भन्ने स्मार्ट एग्रिकल्चरको कन्सेप्ट पनि छ।
हजुर
नेपाल सरकारले यहाँहरूलाई त्यो समन्वय गर्न सकेन भने किसानहरूले चाहेको जस्तो उत्पादन पनि लिन नसक्ने, लागत मूल्य पनि घटाउन नसक्ने, यहाँहरूको मिसन पनि सफल हुने देखिन त्यसले।
हजुर हजुर देखिँदैन। त्यसले गर्दा यहाँ समन्वय चाहियो, कोअर्डिनेसन। अनि हामीलाई अहिले हामी युएस डिपार्टमेन्ट अफ एग्रिकल्चर भनेको कृषि मन्त्रालय जस्तो हो, त्यहाँबाट चाहिँ गएको वर्ष साउथ एसियाका 5-6 वटा देशबाट केही स्कलरहरूलाई यहाँ हाम्रो मिसिगन स्टेट युनिभर्सिटीमा लिएर आउनु पर्यो। त्यसपछि त्यहाँबाट छलफल गर्नु पर्यो कस्तो खालको प्रविधि प्रयोग भइरहेको छ, जलवायु परिवर्तनले कसरी किसानहरूलाई असर गरिरहेको छ, अमेरिकामा के भइरहेको छ, उहाँहरूले बुझ्नुहुन्छ। त्यसपछि आफ्नो देशमा गएपछि उहाँहरूले अब सानो एउटा एफर्ट हो यो, तर उहाँहरूले चाहिँ आफूले सक्दो आफ्नो लेभलबाट केही गर्न थाल्नुहुन्छ। त्यसपछि उहाँहरूको विद्यालय अथवा कुनै संस्थान जेमा काम गर्नुहुन्थ्यो, कोही कोही साथीहरू चाहिँ सरकारी निकायबाट पनि आउनुभएको थियो इन्डियाबाट, हामीले चाहिँ गोवामा गएर उहाँलाई भिजिट गरेर आयौँ, उहाँले ती निकायहरूमा लानुहुन्छ। त्यसपछि त्यो कुरा अझै माथि जान्छ र कुनै बेला चाहिँ यो नीति बनाउने स्तरसम्म पुग्छ भन्ने चाहिँ एउटा अहिलेको हाम्रो गोल हो। अब त्यो कति गर्न सकिन्छ भन्ने चाहिँ त्यो अघि भनेको कोअर्डिनेसन चाहियो यो।
अब कोअर्डिनेसन एकातिर छ, फेरि हामी कम्युनिकेसनमा कता कता नेपालको अवस्था हेर्ने भने र ठुलो फन्डिङमा कार्यक्रम सञ्चालन भयो।
हजुर
यहाँले भने जस्तै स्मार्टफोन किसानलाई वितरण गरियो होइन, मौसमको भविष्य मौसममा के हुन्छ कसो हुन्छ भन्ने जानकारी पनि दिने प्रयास गरियो।
हजुर हजुर
त्यो एउटा असफल जस्तै भयो आजको दिनमा हेर्ने 5-7 वर्षको अवस्थामा असफल जस्तै भयो।
गरे भयो। हजुर हजुर
जब हामी कम्युनिकेसन अथवा सञ्चारलाई प्रयोग गर्न नसकिरहँदाखेरि र कृषिमा सञ्चारलाई हेर्ने दृष्टिकोण पोजिटिभ नभएको कारणले न त यहाँले भने जस्तै कृषि विकास मन्त्रालयका व्यक्तिहरू सिकेर आएर यहाँ कार्यान्वयन नभएको अवस्था यहाँले पनि अनुभव गर्नुभएको छ।
सञ्चार हजुर गर्छ। हजुर
विदेशमा अध्ययन गर्न जाने सिक्ने तर नेपालमा आएर कार्यान्वयन नगर्ने, त्यही अवस्था आउला नआउला के छ?
अरे कार्यान्वयन नहुने। हजुर अब त्यो अवस्था अब यो सबैले सोच्ने कुरा हो। अब हामीले अहिले चाहिँ हामीले त्यो प्रविधिलाई कसरी लिएर जान सकिन्छ भनेर कुरा गरिरहेका थियौँ। अस्ति गोवा गयौँ, गोवा जाँदाखेरि उनीहरूले चाहिँ यसलाई एकदम पोजिटिभ रूपमा लिए। एउटा त्यहाँको सरकार गभर्मेन्ट फन्डेड अर्गनाइजेसनमा जाँदाखेरि एकदमै पोजिटिभ लिएर अब हामी यसपालि तपाईँहरू आउनुभयो, यसलाई कसरी अगाडि बढाउन सक्ने हामी यहाँ सक्दो प्रयास गर्छौँ र यस्ता प्रोग्राम यस्ता कार्यक्रमहरू अझै फ्युचरमा पनि गर्नु पर्यो भन्ने कुराहरू गर्नुभयो। त्यसरी यताबाट पनि आइदिनु पर्यो। बङ्गलादेशमा एकजना आउनुभएको थियो, उहाँले चाहिँ हाम्रो मिसिगन स्टेट युनिभर्सिटीमा भइरहेको अनुसन्धान किसानले सिँचाइ गर्दाखेरि सिँचाइ गर्दा अहिले अघि भने जस्तो परापूर्वकालदेखि कुलोलाई लिएर जाने अनि फ्लड इरिगेसन भन्छ, टन्न पानी लगाइदिने, त्यो केही पानी चाहिँ बालीमा जान्छ, केही पानी उडेर जान्छ, केही चाहिँ वेस्ट भएर जान्छ। अनि अहिले इन्टरनेट अफ थिङ्स भनेको अहिलेको इन्टरनेट प्रविधि युज गरेर विभिन्न खेती गर्ने ठाउँहरूमा सेन्सरहरू राखेर पानी कति बेला त्यो बालीलाई पानी चाहिन्छ सेन्टरमा इन्फर्मेसन पठाउँछ, त्यो सूचनाको आधारमा त्यहाँ यो कुलोलाई चाहिँ बन्द गर्ने र खोल्ने, अब यस्ता खालका कुराहरू भइरहेछन्। यो चाहिँ अब अमेरिकामा दसौँ बिसौँ वर्षदेखि चलिरहेको हो। त्यहाँ चाहिँ कुनै पनि पानीको थोपा पनि उनीहरूले वेस्ट हुन दिँदैनन्। त्यसले गर्दाखेरि अहिले पानी त्यसरी सदुपयोग गर्न सकियो भने एउटै त्यही खेतीबाट बढीभन्दा बढी उब्जनी गर्न सकियो। अनि यस्ता कुराहरू छन्। यी कुराहरूलाई कसरी अगाडि लाने, अहिलेको मौसमको एउटा कुरा थियो, अहिले यो चाहिँ इन्टरनेट अफ थिङ्स भन्ने युज गरेर चाहिँ सिँचाइ प्रविधिलाई अगाडि लान सकिन्छ भन्ने कुराहरू छ। र यो सबै कुरा गरिरहँदा लोकल कन्टेक्स्ट, यहाँको अहिलेको स्थिति के छ त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। कुनै कुनै कुराहरू अब सेलफोनको कुरा गर्दा सजिलैसँग किसानलाई लगेर सेलफोन दिन सकियो, तर अहिलेको इन्टरनेट अफ थिङ्स भने त्यो कुरा सजिलै चाहिँ सबै भनौँ न अलिकति पहुँचको कुराहरू भयो।
पहुँचका कुराहरू।
अब ठुलो स्केलमा लगेर ठाउँ ठाउँमा सेन्सर राख्दा कसले त्यसको चाहिँ सुरुमा इन्भेस्टमेन्ट कसले गर्ने, किसानहरूले त्यो प्रविधि प्रयोग गर्न सक्लान् कि नसक्लान् भन्ने कुरा विभिन्न कुराहरू आउँछन्। त्यसले गर्दा कन्टेक्स्ट स्पेसिफिक हुनुपर्छ भन्ने छ। अब हामीले चाहिँ त्यो कुरा बुझ्न पनि खोजिरहेको छौँ अहिले।
अब काठमाडौँ स्मार्ट सिटीका रूपमा विकसित गर्ने भनेर 4-5 वर्ष अगाडिदेखि भनिरहेको छ।
हजुर
हामी स्मार्ट एग्रिकल्चरतिर गरेका छौँ र अर्बन एग्रिकल्चरलाई अहिले विश्वव्यापी हेर्ने विकसित देशहरूले पनि अर्बन एग्रिकल्चरलाई जोड्ने र स्मार्ट एग्रिकल्चर जोड्ने प्रयास अस्ट्रेलियादेखि हेर्ने हो भने धेरै देशमा देख्न सकिन्छ, अध्ययनले देखाउँछ र गरेको पनि देखिन्छ।
हजुर हजुर जोड्ने छ। हजुर हजुर हजुर
नेपालको परिप्रेक्ष्यमा अर्बन एग्रिकल्चर र स्मार्ट एग्रिकल्चरलाई कसरी जोड्न सकिएला?
एकदमै राम्रो। अर्को राम्रो प्रश्न। यसमा चाहिँ अघि मैले यहाँबाट चाहिँ स्कलरहरू मिसिगन स्टेट युनिभर्सिटीमा लास्ट इयर आउनुभएको थियो भन्ने कुरा गर्दा एकजना काठमाडौँ युनिभर्सिटीबाट प्रोफेसर भीम श्रेष्ठ उहाँ आउनुभएको थियो। उहाँको चाहिँ यो नै टपिक थियो। अब यो अर्बन सेटिङमा चाहिँ पानी युज भइरहेको छ, वेस्ट वाटरहरू आउँछ, वेस्ट वाटर जुन हुन्छ युज प्रयोग गरिसकेको पानी, त्यो पानीलाई केही हदसम्म प्युरिफाई गरेर त्यसलाई फेरि ल्याएर खेतीपातीमा युज गर्ने एउटा खालको भयो अर्बन सेटिङमा। सानतिनो स्केल हुनसक्छ, तर अलिकति ब्रड भनौँ न काठमाडौँ ललितपुरको स्केलमा गइयो भने त्यही पनि अलिकति ठुलो स्केलमा गर्न सकिन्छ भन्ने एउटा कुरा थियो। अर्को कुरा अहिले विभिन्न ठाउँहरूमा हाइड्रोपोनिक्स भन्छ, भित्रै पनि मान्छेले चाहिँ भनौँ न लेयर लेयर बनाएर चाहिँ विभिन्न खेतीपातीहरू गर्ने, अब टमाटरहरू लगाउने गर्दा त्यसले पनि प्रत्येक व्यक्तिले प्रत्येक मान्छेले गर्यो भने घरभित्रै पनि थुप्रै खेतीहरू गर्न सकिन्छ। त्यसलाई पनि अर्को अर्बन एग्रिकल्चरको कन्सेप्टमा लिएको छ। हामी बङ्गलादेश गएको थियौँ लास्ट एक वर्ष जति अगाडि, त्यहाँ चाहिँ थुप्रै कुराहरू उनीहरूले सानो स्केलमा गरेका रहेछन्, तर धेरै पाइलटिङ गरिराखेको, यसलाई कसरी चाहिँ अलिकति ढाका अर्बन स्केलमा चाहिँ लान सकिन्छ भन्ने कुराहरू। र यसलाई स्मार्ट एग्रिकल्चरमा जोड्दा यसमा पनि त्यही कुरो आयो फेरि। अघि स्मार्ट एग्रिकल्चर पानी चाहिँ प्रयोग गरिसकेको पानी छ सिटीमा, त्यो पानीलाई चाहिँ हामीले खानाको लागि युज गर्न सकिँदैन भने अर्बन एग्रिकल्चरलाई त्यसले सिँचाइ गरेर गर्न सकियो भने त पानीको समस्या समाधान भयो। त्यहाँ पानी छैन, यहाँ केही गर्न सकिएन भन्नु परेन। त्यस्तै अब अरू विभिन्न कुराहरू हुन्छन्, तर भनौँ न यी दुईवटा जोडिएका कुरा हुन् अर्बन एग्रिकल्चर।
स्मार्ट एग्रिकल्चर र स्मार्ट एग्रिकल्चर र अर्बन एग्रिकल्चर जोड्न सकिन्छ।
हजुर, फाइदा पुर्याउँछ धेरै नै।
काठमाडौँ जस्तोलाई त्यसले फाइदा पनि पुग्ला। त्यो अब यो कम्युनिकेसनको पाटो पनि रहला होइन। अब किसानसम्म हामीले केही चिजहरू दिनु पऱ्यो भने सञ्चारले पनि एउटा भूमिका खेल्न सक्ला।
हजुर
यहाँले स्मार्ट एग्रिकल्चरलाई किसानसम्म पुर्याउनको लागि त्यो सञ्चार क्षेत्र कम्युनिकेसनलाई चाहिँ कसरी जोड्ने प्रयास गर्नुहुन्छ?
एकदमै। हजुर हजुर। अब त्यो नेपालमा हामीले यसमा गरिसकेका छैनौँ, तर अमेरिकामा, अमेरिकाको मिड वेस्ट भन्छ, केन्द्र र अलिकति पश्चिमतिरको क्षेत्रमा हामीले एउटा प्रोजेक्ट गरिरहेका छौँ। त्यहाँ चाहिँ विभिन्न, अब यहाँ पनि यी कुराहरू पहिलादेखि लागू त भइसकेका हुन्, हामीले चाहिँ बुलेटिनहरू बनाउने, त्यसपछि किसानहरूले कुन सञ्चार माध्यम युज गर्छन्, अब रेडियो सुन्छन् कि टिभी हेर्छन् कि पत्रिका पढ्छन् कि, त्यो चाहिँ कुरा पत्ता लगाएर अहिले यो चाहिँ मिसिगनदेखि इलिनोइसम्मको क्षेत्रमा हामीले चाहिँ गरिरहेका छौँ। एउटा एकदमै इफेक्टिभ भएको अमेरिकामा चाहिँ एक्सटेन्सन भन्ने हुन्छ सबै विश्वविद्यालयहरूमा, त्यो एक्सटेन्सनलाई युज गर्ने, उनीहरू चाहिँ किसानसँग कसरी कम्युनिकेसन गर्नुपर्छ भन्ने हामीभन्दा, म सिभिल इन्जिनियर हो तर उनीहरू त्यसमै ट्रेनिङ लिएर आएका छन्, उनीहरूसँग काम गर्ने। त्यही भएर दुई तिनवटा कुराहरू हुन्छन्। अब यो सञ्चार माध्यम सिधै युज गर्ने, अब कस्तो खालको सञ्चार माध्यम चाहिँ किसानहरूले भनौँ समाचार सुन्छन् भन्ने अर्को कुरा भयो। अर्को कुरा चाहिँ त्यहाँ हामीले एक्सटेन्सन युज गर्छौँ। त्यो एक्सटेन्सन युज गर्दाखेरि चाहिँ उनीहरू सिधै जोडिएका हुन्छन् र एक्सटेन्सनका स्पेसलिस्टहरूलाई चाहिँ किसानहरूले के चाहन्छन्, कस्तो इन्फर्मेसन चाहिरहेका छन् भन्ने हुन्छ। त्यो दुई तिनवटा कुरा ल्याउन सकिन्छ यहाँ पनि।
नेपालको लाई स्मार्ट एग्रिकल्चर विकसित गर्न सकिन्छ भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ।
सकिन्छ। हामी सबै जुटेर लाग्यौँ भने अहिले भएको अघि अर्को एकदमै महत्त्वपूर्ण कुरा, विज्ञान र प्रविधिले अहिले के दिइरहेको छ त्यसलाई यहाँ ल्याउन सक्नु पर्यो। ल्याउँदाखेरि यहाँको कन्टेक्स्ट के छ त्यत्तिकै ल्याएर किसानले प्रयोग गर्न नसक्ने खालको टेक्नोलोजी ल्याएर मात्र पनि भएन, त्यो कन्टेक्स्ट हामीले बुझ्नु पर्यो। हामी आउँदाखेरि त्यो कन्टेक्स्ट कसरी बुझ्ने भन्दा यहाँ चाहिँ ग्राउन्ड लेभलमा कसले काम गरिराख्नु भएको छ उहाँहरूसँग हाम्रो कोअर्डिनेसन चाहियो। र यो कुरो भइसकेपछि नीतिको लेभलमा नीति बनाउँदाखेरि कस्तो खालको नीति ल्यायो भने चाहिँ किसानलाई फाइदा पुर्याउन सकिन्छ भन्ने कुरा, यी सबै कुरा भयो भने म चाहिँ विश्वस्त छु स्मार्ट एग्रिकल्चरको आधारमा अब फुड सेक्युरिटी भन्छ, आउँदा वर्ष दशकमा चाहिँ यो जलवायु परिवर्तन हुँदै गर्दा पनि फुड सेक्युरिटीको कुरालाई चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद, समय दिनु धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।